मुलुकको राजनीतिमा कहिलेकाहीँ कुनै व्यक्ति निकै चर्चित बन्छन्, तर छोटो समयमै हराउँछन् पनि। तर कोही व्यक्ति यस्ता हुन्छन् जो कुनै पनि कालखण्डमा मात्रै होइन, पुस्तौँ पुस्ता मुलुकको राजनीतिमा सम्झनामा रहिरहन्छन्। नेपालको राजनीतिमा चर्चामा आउने र हराउने नेताहरूको सूची पनि निकै लामो छ। एक समय चर्चाको शिखरमा रहेका तर पछिल्लो समय गुमनाम रहेका नेतामध्ये एक हुन् एमालेका पूर्व उपाध्यक्ष एवं पूर्व उपप्रधान तथा गृहमन्त्री भीम रावल। एमालेको राजनीतिमा रहँदा होस् या पार्टीको कारबाहीपछि रावल सधैँ चर्चाको शिखरमा रहन्थे। राष्ट्रवादको भाषण गरेर नथाक्ने रावल अहिले भने गुमनाम जस्तै छन्। एमाले पार्टीबाट निकालेपछि मातृभूमि अभियान चलाउँदै पछि चुनावको केही समयअघि पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीबाट टिकट लिएर चुनावमा गएका रावल झिनो मतान्तरले पराजित भएसँगै गुमनाम भएका हुन्। सडकमा बोल्दा होस् या सदनमा उनका हरेक भाषण सधैँ चर्चामा रहन्थे।
सो अवधिमा विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गा एमसीसीको अधीनमा रहन्छ। नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्नेछ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ। एमसीए नेपाल एमसीसी प्रति पूर्ण उत्तरदायी हुने र त्यसलाई एमसीसीले नीति निर्देशन दिने, नेपाल सरकारले एमसीएलाई नेपाललाई असीमित अधिकार दिने र कुनै नीति निर्देशन दिन नपाउने, आयोजनाको सुपर्यवेक्षण गर्न नपाउने।
यस्तै पछिल्लो समय गुमनाम हुने अर्का नेता हुन् काङ्ग्रेसका रामहरि खतिवडा। काङ्ग्रेस एमालेको गठबन्धनमा बनेको सरकार रहेको अवस्थामा उनी तत्कालीन प्रतिपक्षी दल रासोपा विरुद्ध संसदमा चर्को आलोचना गर्ने उनै खतिवडा पछिल्लो समय भने आफै गुमनाम भएका छन्। खतिवडाले संसदमा बोलेका हरेक विषयमा विवाद र समर्थन पनि उत्तिकै हुन्थ्यो।
मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय, यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयमा पत्राचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय। त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन।
यसैगरी गुमनाम हुने नेताहरूको सूचीमा रासोपाका पूर्व पार्टी संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार हुन्। पार्टी नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाउँदै रासोपा परित्याग गरेका परियार पनि यति बेला गुमनाम छन्। काङ्ग्रेस एमालेको तत्कालीन गठबन्धनको सरकारलाई रासोपाको तर्फबाट आवाज बुलन्द गर्ने उनै परियार अहिले पार्टी राजनीति र संसदीय राजनीतिबाट गुमनाम भएका हुन्। परियारले संसदमा बोलेका हरेक भाषण चिया चौतारीदेखि सञ्चार माध्यमहरूको हेडलाइनमा समेटिने गर्थे।
यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो? सम्मानित सभामुख महोदय, आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने? सम्मानित सभामुख महोदय, सम्मानित सभामुख महोदय, इतिहास साक्षी छ। आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन।
यिनीहरू त केवल उदाहरणका पात्र मात्रै हुन्। विगतमा चर्चाको शिखरमा रहे पनि गुमनाम भएका विभिन्न राजनीतिक दलका आबद्ध नेताहरूमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालदेखि मिनेन्द्र रिजाल, घनश्याम भूषाल सहितका नेताहरू गुमनाम जस्तै देखिएका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।